होइन दोर्सामाथि दोर्सा यो के आइलाग्यो? अब भने प्याज छोल्नु पर्यो, यो भएन अलि धेरै बोल्नु पर्यो भनेर टक्क प्याज स्याज छोल्न लागे म चाहिँ होइन। अनि त्यसपछि गोबी गाजर भयो सबैहरू रेडी पार्न लागे। अनि सबै रेडी भइसक्यो फाइनल्ली। अनि त्यसपछि चाहिँ हामी किमा बनाउन लाग्यो। आज चाहिँ हामी टक्क आफ्नै भ्याटमा मोमोज बनाउन लागेको। आज मात्र होइन, हामी पहिलादेखि नै मोमोज एकदमै गर्दै बनाउँदै आएको हो, त्यही भएर आज पनि बनाउन लागेको छु। धुलोहरू अरूहरू सबैहरू रेडी एकदम भइसक्यो। अब एकछिन आराम गर्छु भनेर गरेँ। फेरि मलाई त अब खान कस्तो, मलाई त भोक लाग्ने होइन। तरबुजाहरू थोरै बाँकी थियो, त्यो खाँदै न्याम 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 ट्याप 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 पार्दै मैले चाहिँ एकदम फुल भाइबमा खाएको। अनि त्यसपछि चाहिँ म बिस्तारै धुलो मिच्नतिर लागेको। अनि धुलोलाई मुछिसकेपछि टक्क रोटीहरू बटार्न थालेँ। एकदमै रोटीहरू चाहिँ स्पेसल फेरि म खतरा बनाउने होइन। रोटीहरू बनाइसकेपछि चाहिँ फेरि अब मोमोजहरू त पुरा रेडी गर्नु पर्यो, त्यही भएर मोमोज चाहिँ हामी यो टाइपमा बनाउँछु है। किमा पनि लास्ट सबै सकिएको लास्टमा देखायो तपाईँलाई। एकदमै बवाल सेप हुन्छ है। फेरि हामी बनाउनु त खतरै हो क्या, जति गफ दिए पनि खतरै हो बनाउने चाहिँ, त्यति बवाल नआए पनि है। मोमोहरू फाइनली सबैहरू भेज र चिकनहरू रेडी भइसक्यो। अहिले हाम्रोमा यति मात्रै एभाइलेबल छ। अन्त खाने भए आउनु होला है। फेरि यता चटनी बनाउन बाँकी छ। चटनीमा बिचराले नुन कम हाल्नु भएको रहेछ, त्यसपछि मैले टेस्ट गरेँ। अन्त त चटनीलाई टेस्ट गर्न थाले खुकुरीको धारमा। 2-4 महिना भइसक्यो बेङ्गलोर आएको, अहिलेसम्म चढ्न पाएको छैन कार।
खुकुरी चाहिँ होइन ल, चक्खु।
म एक मिनटमै टक्क रेडी भइदियो होइन, एक सेकेन्ड पनि लाग्दैन क्या फेरि मलाई यस्तो चिजहरूमा। अन्त रेडी भइसकेपछि अब खाना खान बाँकी नै थियो, त्यही भएर मजाले खाइदिएको। अब चाहिँ मोमोहरूलाई प्याक गर्दै टक्क पसलतिर लगाइदिएको। हेत्तेरी नसोचेकै भयो भने हेत्तेरी मेरो दुकानै गायब, अब कहाँ लगाउने, के गर्ने, के खाने, के लाउने, बिजनेस त टन्डा साफ भयो त यार, देखाउन नपाउँदै। त्यही।